तिम्रै फोटो छ, दसैँ आउला जोडौला, ए मन परेको मान्छे हौ त्यसै कहाँ छोडौला। सुन्नुभएको थियो? सुन्नुभएको थियो? अनि अर्को गीत, छैन नि साइली हाम्रा नि कमको, ए घुमाउरो जुङ्गा मेरो प्रियतमको, ऐ है मेरी बासै, ए मेरी बासै, अरूले काँडैले मलाई चस्सा, ए आमाको आ, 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 के हो कुरो? अलि उस वैशाख बेलाको बेलामा घाँस काट्न जाने बेला कुरा सम्झिनु भयो कि जस्तो मानेको छु मैले, घोचेकै जस्तो मानेको छु मैले आमालाई अलिक राम्रैसँग। ए अरूले काँडैले मलाई, ए अरूले काँडैले मलाई, कि म तिम्रै हो भन, ए कि म तिम्रै हो भन, सुर्ती मार्दा मार्दै गयो जोबाना, लाली लाउँदा लाउँदै गयो जोबाना, आमाले भुसा खाँदा खाँदै गयो जोबाना, घाँस दाउरा गर्दा गर्दै गयो जोबाना। अनि अर्को गीत थियो, डालीमा सुगार मैना छ, सोचे झैँ जिन्दगी, सोचे झैँ जिन्दगी। आज मलाई ठ्याक्कै त्यस्तै भएको छ, तर पनि केही छैन, जहाँ नसोचेको हुन्छ त्यहाँ सोचेको बनाउने हो, हो कि होइन भन्नुहोस् त? हो, त्यही कारण आज जे जति छ यस्तो मजाले रमाइलो गरौँ, भोलि आउने मान्छेलाई डाहा होस्। हिजो यस्तो कलाकार आउनुभएको थियो, टिका सार्ने आउनुभएको थियो, रिता केसी आउनुभएको थियो, खेम सेन्चुरी आउनुभएको थियो, यस्तो रमाइलो गरेर जानुभयो। अब उनीहरूलाई के थाहा, यो आजको यो चिज उनीहरूले छुटाए, केही छैन। र तपाईँले गएर गाउँघरमा सुनाउनु पर्छ है। सुनाउने हो भने मैले गीत गाउने हो, नै सुनाउनु हुनु गाउनु फेरि हो। हस् हस् ल, हस् ल। अनि अर्को गीत थियो, मलाई पल्लारे साइलोले, पल्लारे साइलीले, चत्तेरीका साइली रिमै। कता? यो गीत गाउने हो, मलाई एकदम मनपर्छ। ल, यो गीतलाई यहाँले कसरी हेर्नुभयो कुन्नी, साइलाले के गरेछ कसो गरेछ भन्ने खालको कुरा विभिन्न सामाजिक सञ्जालहरूमा कुराहरू उठ्छन्, तर केही गरेको होइन। एउटा छोरी मान्छेलाई, राम्रो छोरी मान्छेलाई एउटा राम्रो छोरा मान्छेले मन पराउन त पायो, उसलाई लोभ्याउन त पायो, म तँलाई नाना किनिदिन्छु, कपडा किनिदिन्छु, ल है के हो कसो घुम्न जाने हो र भन्न त पायो नि, पाएन र केटा हो खोइ त कता छन्? अथवा राम्रो केटीहरूले राम्रो केटाहरूलाई हेरेछन् अथवा राम्रो मन पारेछ भने ल न एकछिन चिया खाम भन्न पाइन्न र? त्यो भएर यस्तै यस्तै समाजमा अलिकति जिस्केर लेखेको, एउटा छोरी छोरी मान्छे बिच गन्थन लेखेको हो, तिजमा कथा बनाएर एउटा विषयवस्तु बनाएर लेखेको हो। यो कुनै त्यस्तो चाहिँ अपवाद लाग्ने, समाज भड्काउने गीत होइन। यो कुनै राजनीतिक गीत पनि होइन, यो कुनै चेतना दिने गीत पनि होइन, विशुद्ध रमाउने नाच्ने गीत हो। गीतलाई गीतकै नजरबाट हेरिदिनु भयो भने अझ रमाइलो हुन्थ्यो। भन्ने हो भने त एउटा पुष्पा फिल्म छ, त्यो पुष्पा फिल्मको हिरोले कति त्यो कानुन विपरीत गर्छ, कति नराम्रो गर्छ, तर पनि त्यसलाई ऊ भनेर हुर्र भनेका छन्। एक किसिमले हेर्ने हो भने त त्यसले सबभन्दा समाज भड्काउनु त्यही हो। तर पनि त्यसलाई हामीले कसरी हेरौँ त भन्दाखेरि फिल्मको नजरबाट हेरौँ, हामीले इन्टरटेनमेन्टको नजरबाट हेरौँ, हामीले रमाइलो रङ्गलाई एउटा परिवारलाई ल त एउटा फिल्म हो, फिल्म हेरौँ त भन्ने हिसाबले हेरौँ। सबै थोक समाजकै लागि मात्र बन्दैनन्, केही इन्टरटेनमेन्टको लागि मात्र बन्छन्। त्यसलाई यो गीतलाई पनि त्यसरी सोधिदिनुहोस् भन्दै, मलाई पल्लारे साइलीले, पल्लारे साइलीले, चत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, ए म त ढले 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 ढले, आज मान्छे छैनन्, ए म त ढले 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 ढले। ल त आज ढल्ने हो, आज को को ढल्ने हो ल भन्नुहोस् त? छोरी मान्छेहरू कता हुनुहुन्छ खै त? यता तिनजनाले पुग्दैन हो, अझ चार पाँचजना यसो जम्मा गरेर टक्क चाहिँ आज खेम सेन्चुरीलाई च्यालेन्ज गर्ने मान्छेहरू हुनु पर्ने। मलाई तिनजनाले पुग्दैन केटी हो। नाच्नको लागि, रमाउनको लागि अलिकति माहौल चाहिन्छ त्यो भएको भएर। ओके, अनि अर्को गीत थियो, ए जामिन कलकत्ता ओरौली जामिन। हस् त कहिले साह्रै आउँछ कहिले सुस्त आउँछ। ल न अलि साह्रो भन्नु पर्यो के, अलि माहौल जमाउनु पर्यो। ए जामिन ओरौली अरूलाई धानको पात मायालाई पानको पात। अब यो गीत थियो। अनि अर्को गीत थियो ए राति राति भेट्न आउने तिम्रै छोरी। यसो गरौँ, आज छोरी नबनाऊ छोरा बनाऊ, छोरा मान्छे छैनन्। ए राति राति भेट्न आउने तिम्रै छोरो, आँटी आँटी भेट्न आउने तिम्रै छोरो, निको छैन चाल निको छैन चाल। ए आफ्नै छोरी नखरे माउले, आफ्नै छोरो नखरे माउले, आह सासु आमै मै तन्नेरीलाई गाल, मै तन्नेरीलाई गाल। कस्तो लाग्यो हजुर?